भएर अनिखेरि यो त्यहाँदेखिको चाहिँ नि हाम्रो जिन्दगी आफै चलाउँदै गइराखेको थियो। यहाँ आइपुग्यो। हेर्नुहोस्, मेरो घर उहाँ नौबिसीमा छ। के अरे घर चाहिँ छैन अहिले, जग्गा चाहिँ यहाँ छ नौबिसी।
त्यस्तो राम्रो मान्छे भगवान्ले पनि छानेर लान्छ कि।
कति कति राम्रो र कति बरु यो टोपी यहाँ राख्छु, तपाईँले फोटो खिचेर राख्नुहोस् है। यसरी राख है, उहाँ ल म यसरी राखिदिन्छु है फेरि टोपी। यस्तो छ। अनि फेरि त्यहाँ।
आज पनि खानेकुराकै भिडियो छ। म चाहिँ कर्कुला गावाको चाहिँ मैले अघि काटेको केलाएको भिडियो बनाएँ होइन। मैले गावा चाहिँ लिएर काटेर पनि ठिक पारिसकेँ, धोइ पखाली गरेर। अब चाहिँ आज चाहिँ गावा र ढेँडो खाने त्यसकै भिडियो लिएर आएको छु है साथीहरू, हेर्दै गर्नुहोला। पकाउनु छु। फेरि अलिकति मासु पनि उठेछ, धेरै छैन, 2-3 पिस छ, त्यो पनि हालिदिन्छु। कस्तो हुँदो रहेछ हेरौँ। त्यो चाहिँ मसँग पकाएको होइन। चाहिँ ल मैले गावा चाहिँ केलाइसकेँ होइन। केलाएर पनि चोपले हात पनि रातै भएको छ। अब बनाउने ल आलु पनि काटिसक्यो। अलिकति छ, ए रस हालिदिने हो, रस मिसाइदिने। त्यो बत्ती छैन? ए त्यतिको बत्ती नै गएर छ, खतम भयो। अब खाना बनाउनु पनि आगो ए दवा त चिर्नुपर्ने छ। आगो सल्काउनु पनि गाह्रो हुन्छ हो छेक्नेलाई। आगो पनि सल्काउन नसक्ने भयो। बत्ती गएर खत्तम भएछ खाना बनाउने बेलामा न ग्यास पाउने त्यसको।
म चिर्नै सक्दिनँ है, म त चिरेन दाउरा पनि छ।
यताबाट सिधै मसिनो बन्ने।
ल ए साह्रो खाएर म चिर्न सकिनँ।
उता पछि लगाएर, यता भन्नाले कता? उता पछाडि लगाएर।
के?
काठहरू। बाल्ने दाउरा सबै।
बन्द गरिदिएको। ल अब म त सब बाहिर निकालेको छु, मसला ससला सब अब बाहिर पकाउने, बत्ती नभएर खोल्नै गाह्रो भइरहेछ। दाउरा चिरिरहेछ। ग्यास पनि नपाइने, खतम छ। हाम्रो पुरानो घरको काठपात हो यो, सबै बालेर सिद्ध्याउने। अब झरेन बल्छ। कमिला के खानु पछि निस्किरहेको हो कमिलाहरू। बेलुका त चलाएको थियो, अहिले छैन कि फेरि। आलु फ्राई गर्नु पर्यो। त्यो चुलो पनि के भएछ?
मासु फ्राई गर्नु।
आयो कर्कुलाको पालो आयो। ढेँडो आइरहेछ।
धेरै बेर भएन, फेरि पुरै अफ भयो।
फेरि अडियो पनि छ यसमा है, सबै छ है। अब यही त हो नि आफ्नो दुःखको एउटा। फेरि यो मोबाइलले टेन्सन पार्दैछ है। पहिला पहिला त हामी गोरु जोत्न जाँदाखेरि कहाँको मोबाइल बोक्नु पनि सक्नु, त्यत्तिकै हिँड्नु पर्ने थियो है। यो चाहिँ कुराहरू धेरै छ कि बाबु है, कहानीहरू। अहिले चाहिँ यो बानी बसाल्थ्यो नि त फेरि मोबाइल आएर, अनि एकछिन यसो नहेरी सुख नपाउने है, होइन हेर्नुभन्दा पनि सुन्न मन लाग्ने हो। यो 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 चाहिँ बानी बसेछ त्यहाँनिर मलाई ठाक्ने नि यहाँ मलाई धेरै कुरो गर्यो नि त फेरि। त्यसो भएर म त्यहाँ है यो अल्मला परेँ। अनि बाबुलाई एक बजे भेटिहाल्छु पहिलो स्वरमा, बरु दुई मुठा घाँस भए पनि लान्छु, अब 10वटा मुठा लिन्छु भनेर गएको। अब मोबाइल यहाँ मलाई यहाँ टेन्सन पाऱ्यो, मेरो पालो दुई मुठा लगाएर त्यहीँ बिसाइदिएँ, अनि बाख्रा चाहिँ लगाएर जङ्गलमा त्यहाँ बाँधेको छु। अब बाँधे ए होइन हजुर के दुःख गर्नु भएको छ?
अम्बा खाऊ न,
ल ल ल ल होइन होइन है बाबु
खानु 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 खानु। बोटै छ नि ऊ काटेर दिँदा खानु खानु
होइन खाऊ
खानु खानु त्यति।
होइन खैनी खाए पनि हुन्छ क्या। मैले त चप्पट भयो के। ए बिचरा त्यो भाइले अस्ति पनि मलाई एउटा काम मिलाइदिनु भएको थियो हो, त्यो भाइ भेट लाग्यो।
आउँदैन।
त्यहाँ उनीहरूको शमशेरले अलिकति यति खाउँ भनेर लागेको कुरा गर्दै जाँदाखेरि है गफ गर्न थालेको, उसले त फ्याट्टै फोटो हानिदिइहालेछ नि त।
हो।
अन्त जहाँसुकै पुग्ने खालको हाल्दैछ त फेरि। छोरीले कस्तो करा मलाई अरे खै कुन चाहिँमा हालेको नि है।
ए उसको आइडीमा हाल।
अन्त छोरीले पो कराउन, बा तपाईँले त त्यसरी खाएको रहेछ त्यहाँनिर, यहाँनिर फोटो आइपुग्यो पो भन्यो ल हेर कहाँबाट पठाउँदैछ
फेसबुकमा हालेपछि चल्दो रहेछ।
हो तिमीहरूले मलाई यो नगर्नु है त।
ल यस्तो भइरहेको छ दाल,
खाना मात्रै पायो भनेर त्यति खाएर हिँडेर होइन नि त हौ।
खर्कुवा दाल भयो।
ए
मतलब पुग्ने भएको मिल्दैन।
टोनी यस्तो हामीसित त दिमाग त कति छ कति छैन। अब यो अब 16 वर्ष उमेर जम्मै इलम सिकेको मान्छे हो त, उनीहरू त भर्खरै इलम सिकेको बसिने यो ऊबाट ज्यामिरबाट त्यो ऊ माथिबाट अनि यता यहाँ राम्रो काम गर्ने खालको कामीको घर कहाँनिर होला भनेर चाहिँ हाम्रो बुढी पानी लिन गएको रहेछ। उसलाई रिस है, रिस होइन कामी भने कुन चाहिँ कामी हौ भनेर फेरि सोध्यो। अनि त्यहाँबाट भने अनि कामी त है, कामी त हामी सबै कामी छ नि। यो चाहिँ थर नाउँ राखिदिएको र जात राखिदिएको यो छेत्री बाहुनले अहिले है सबै गेटहरू गरेर हटाउनु पर्छ कि साला।
गरिसकेको छ।
है यो जातपातमा के तपाईँ हाम्रो चाहिँ जम्मा एउटै रगत छैन त भनेपछि के फरक छ? अब काम गरेर खानालाई के हामीले चाहिँ त्यो होइन जुनसुकै सिप लाउन, गाडी चलाउनेदेखि लिएर प्लेन चलाउनेदेखि लिएर ट्र्याक्टर चलाउनेदेखि लिएर दुनियाँ दिनमा सिप कहाँ कहाँ छ मान्छेमा।
के हो त्यो?
यो छेत्री बाहुनले कस्तो चल्छ क्या तल बङ्गाल झन् हजुर।
अलि हटिसकेको छ, तर अहिले अलि हटिसकेको छ। त्यस्तो भन्न पनि मिल्दैन, मान्छेले भन्दा मिल्दैन।
तर भनिहाल्यो भने तर यो चाहिँ कुरा मेरो अगाडि नगर है भनिदिने है।
भनिहाल्यो भने चाहिँ छोड्दै भयो, भनिहाल्यो भने छोड्दै
तपाईँलाई म सपोर्ट दिन्छु है, यो चाहिँ कुरा मसित नगर है फेरि यहाँ मलाई चाहिँ यो ठिक लाग्दैन नि, तिमीहरूले ठिक ठाउँ मात्र कुरा गर्ने फेरि मुजी
भन्दैन।
जहाँ त्यो भनिदिइहाल्ने। अनि त्यो काबु भएर यसो थरथर काम थाल्छ। कुराको जब जाँदाखेरि त्यहाँ त्यस्तो हुन आउँछ, कुरा यसरी बुझ्ने हो नि त। अच्छा गीत चलाउँछ, छान्न गाह्रो छ, छान्न गाह्रो छ, यस्तो छ। अब यही छ,
भेटिनँ मैले।
भइहाल्छ भइहाल्छ भइहाल्छ।
यसो सुन्दै जानु, ट्याक्क आइहाल्छ नि, उसको पालो होला।
होइन अहिले अफ गरेर राख्छु, पछि सुन्नु होला। अहिले चाहिँ किन म त्यहाँ तल जान्छु कि बाबु है। त्यो कृष्णलाई चाहिँ त्यहाँ एक बाजी भेट्नु पर्थ्यो, नम्बर लिएर आउनु पर्ने कृष्णको, साँच्चै लेखेर ल्याउँ क्या बरु है, बरु लेखेर ल्यायो भने चाहिँ काम मिल्दैन रहेछ। त्यहाँ दुई ठाउँमा चाहिँ नि त्यो खुर्पा के यस्तो दाउरा काट्ने यत्रो मुढो काट्ने खुर्पा मकहाँ छ हो कि।
हजुर।
अनि त्यहाँ कुन चाहिँ मान्छेले भनेछ भनेर भन्थ्यो।
ए चाहियो रे उसलाई? ए
त्यहाँ नरसिंह डाँडाको मान्छेहरूलाई फेसबुकबाट के अरे उसबाट देखाएको रे, भिडियो कल हो कि के गरेर देखाएको रे।
हजुर।
अनि ल म त्यसो भए नि म राख्दिनँ, म आउँछु, लिनुपर्छ मैले भनेको छ अरे।
ढिलो बढाल्ने मेरो
कुन चाहिँ हो त्यो है, त्यो बुझ्नै गाह्रो भएर त्यहाँ है छ मसित खुर्पाहरू।
आएको छैन।
के गर्नु अब एउटा दुइटा माल भन्ने कुरो यसो है, अब यसो बेचेर पनि दुई चार पैसा
दाउरा छैन
एकछिन बस्नु दिँदैन, फर्काउनु पऱ्यो कि त्यो कमला
कमाउने बाटो देखाउनु पऱ्यो कि अनि फेरि अब होइन यस्तै छ।
त्यहाँ कोदो दिएको छ नि,
अब कमाउनु त के कमाउनु र त्यहाँ लगानी फस्यो देख्दाखेरि त अब के पैसा आउला जस्तो लाग्छ, भए पनि यसो दुई चार पैसा होइन। दुइटा थियो, एउटा बितिको कोरोनाले अब टाइफाइड भनेर भने त कोरोनामा लगेर चाहिँ भेन्टिलेटर कति फरासिलो थियो है।
हो र।
आमै यस्तो भाइहरूलाई कति कुरा सिकाउँथ्यो
त्यस्तो राम्रो मान्छे त फेरि भगवान्लाई उसलाई पनि राम्रै मान्छे चाहिन्छ कि।
है।
भोट धेरै हालेको हौ।
अनि
त्यस्तो राम्रो मान्छे भगवान्ले पनि छानेर लान्छ कि।
कति कति राम्रो र कस्तो कस्तो आएछ भने है, अलिकति न्यु पार्ने उनीहरूलाई त्यहाँ लगेर भिडाएपछि हामीले उनीहरूको सामान निकालेर यहाँ प्याक गरेर पठाउने, धेरै कुराहरू त्यहाँ बुझ्यो त्यहाँ है। अनि त्यो धेरै कुराहरू रहेछ। साला मलाई यहाँ कम रिस उठेको छैन, झ्याम्मै बजाउनु क्या हो जस्तो लाग्यो। म त त्यतिखेर बेला त म त अन्यल भएको, बजायो भने मलाई थाहा नै छैन कसलाई हान्यो।
तरकारी रेडी। पनि साथीहरू, गेडागुडी फर्सी थियो। अब खाने हो। ल तेरो यो के त्यो बुढाको मोबाइल बजाइदिए
त्यो मैले भने त्यो अन्धो मान्छेले चलाउने मोडमा गयो कि
के गरेर बोल्दैछ?
अन्धो मान्छेले देख्दैन नि त अनि त्यो बोल्यो मोबाइल बोलेपछि यहाँ यहाँ पुग्यो भनेर भन्छ कि।
ए
ग्यालेरी खोल्यो
यसरी बोल्ने
गुलो गुलो भएको तरकारी
फर्सीको तरकारी गुलो गुलो त फर्सीको तरकारी कहाँ ल गाभा र ढेँडो खाने विचार थियो, गाभा ढेँडो खाने रहर पनि पुग्यो, पुग्यो होइन, पुग्यो भयो
त्यो अनुहारमा छुँदैखेरि कालो बाटोमा ए झन् कालो भयो। यसो एक दुई ठाउँमा यताउता दायाँ बायाँ छोएर हेर्नुपर्छ कि, सेतोमा छोयो झन् कालो हुन्छ।
भयो है।
को क्या नहुँदै कोक्यायो।
कोकायो
अँ खतरा कोक्यायो। त्यो चाहिँ छिपिहालेँ तपाईँले त्यो।
है बडे, मैले कलेजमा हालेको छु, कागती पनि हालेको, खै 3 कागती हालेँ। नहाले छोडे हेर्ने त
यतिको त कोकै हाल्छ नि।
अस्ति कोक्याएको थिएँ नि,
अस्ति धेरै आज धेरै चलाएँ त उता आगोमा, चलाउनु हुँदैन क्या पकाउने बेलामा।
चलाउनु
मिठो भएको भन्छु।
खगा आँखाहरू देख्छ अरे कि यसले।
कोक्याएको थियो। मेरो जिब्रोको फेरि फेरिमा घाउ पनि भएको थियो अस्ति।
त्यो कहाँ के के खायो जुठो भयो होला नि।
कसरी भयो कहाँ खाने कसरी भने अनुदान संसदमा खाएको थियो पछि 40 त त्यो ग्लास जुठो परेको छ।
धेरै नखाने ए म त भुँडी के भयो है, धेरै नखाने अब।
आशिष खाँदैन ढिलो बनाउने
ल आजको पनि हाम्रो भिडियो यस्तै, हाम्रो खानाकै रेसिपी थियो लिएर आएको। आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु होला होइन, सेयर गरिदिनु होला, सब्सक्राइब गरेर नयाँ हुनुहुन्छ भने जोडिनु होला भन्दै आजको भिडियो यति नै हुन्छ।
हजुर खाना खाउँ भने
साथीहरू आजलाई चाहिँ धन्यवाद। धेरै धेरै समय हेरेर मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
धेरै कुरा बरु कुर्सीमा चाहिँ नबसौँ, यतै बस्नु, शीतल आउँछ।
भुइँमा बसेर खाने? ए ल ल ल खानु दाइ,
बाबु अलिकति एक गिलास पानी दिनु मलाई। अलिकति के है खाना पानी के पानी
हात धुनु ल ल
यही पनि है
हुन्छ, ल खानु खानु, ल खानु
हो, यति भने पनि बिग्रेर नानीहरूले गर्नुपर्छ।
मम्मी जुठो भाँडा के के छ?
मैले कुरो बुझ्छु हो, यहाँ कति कुरो बुझ्छु बुझ्छु हो म हो नि त। हौ यो मान्छे कस्तो छ भन्ने कुरो यहाँ जो पायोले भेटाउन गाह्रो हुन्छ नि त फेरि। कुरा यहाँनिर ल अब जाँदै गर्छु त बिस्तारै म त होइन र।
ल खानु खानु,
ल यस्तै यस्तै छ अब। यो बाबुहरू सबैलाई नमस्कार है।
ल ल दाजु, ल ल खानु खानु खानु, ल खानु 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 भने के?
चाहिँ यो है बरु यो टोपी यहाँ राख्छु, तपाईँले फोटो खिचेर राख्नुहोस् है।
हस् हस्
यसरी राख है, उ यहाँ ल म यसरी राखिदिन्छु है फेरि टोपी यस्तो छ।
हुन्छ हुन्छ, खानु खानु ल
अनि फेरि त्यहाँ एउटा सानो पात चाहिन्थ्यो बाबु मलाई।
हो र
मैले मान मनी त गर्नुपर्ने थियो के गर्ने एउटा समय चाहिँ मलाई गाह्रो। यहाँनिर
ठुलो राखेको थियो नि त झन्। हस् एकछिन खानु खानु ल।
खै चिसो पानी खाउँ न।
हजुर म त हजुर कहाँ आएर यसो
नखाउँ खाउँ नखाउ नखाउँ, ए झ्याम कहाँ झ्याम खानुपर्छ हो।
है यसो
हो नि, खाने जाने हो, खाएन भने त खत्तम भइहाल्छ नि, खानुपर्छ।
ए यो त म त खान सकिनँ नि त नि,
के भयो दाइ?
खानु
म त खान सकिनँ नि।
किन?
यो दसैँको भन्दा पनि चौपटको चाहिँ तरकारी बनाउनु भएको त फेरि
ए खानु खानु बिस्तारै,
त्यो दसैँमा आउने बेला तरकारी बनाइन्छ नि, हो यस्तै पारो छ।
दसैँ नै सम्झेर खानु न।
आफै स्वादै कस्तो।
है आज मलाई के के है उहाँहरूलाई चाहिँ के के चाहिएको छ त्यहाँ है दिएर के गाह्रो छ र यहाँ।
हाम्रो खाना चाहिँ हो खानु।
अब हामी मरेर लानु के छ र होइन र?
हो हो।
कुरा यसरी बुझ्ने हो नि त।